हजुरहरू सम्पूर्णलाई जय मसीह। म तपाईहरूको माझमा फेरि पनि प्रभुले देखाउनु भएका प्रकाशनहरू तपाईहरूको माझमा बताउन आएको छु मेरो दैनिकी बाइबल अध्ययनबाट। म आजको वचनलाई सुरु गर्दै गर्दा आफूलाई मनपर्ने एकजना विद्वान मानिसको भनाइद्वारा सुरु गर्न गइरहेको छु। उहाँले के भन्नुभएको छ भने प्रियहरू, Above all, don't lie to yourself. सर्वप्रथम, सबैभन्दा माथि आफैले आफैलाई छली या धोका नदेऊ है। अनि उहाँले त्यही कुरालाई यसरी पनि बताउनु भएको छ, The man who lies to himself and listens to his own lies comes to the point that he cannot distinguish the truth within him or around him, and so loses all the respect for himself and for others. अर्थात् यो भनाइ अनुसार उहाँले के भन्दै हुनुहुन्छ भने, यो भन्ने व्यक्ति चाहिँ फियोडर डस्टोयेभ्स्की हो। म उहाँको धेरै फ्यान पनि हुँ। उहाँले भन्दै हुनुहुन्छ, त्यो मानिस जसले आफूले आफैलाई छली गर्दछ र आफ्ना छली कुराहरूलाई सुन्दछ, त्यो एक क्षणमा यस्तो प्रकारको समय र यस्तो ठाउँमा पुग्दछ कि जब उसको अगाडि सत्यता आउँदछ, उसले आफूभित्रको सत्यतालाई पनि खुट्याउन है फरक गर्न सक्दैन र आफू बाहिरको सत्यतालाई पनि उसले फरक गर्न सक्दैन। त्यसैले उसले के गर्छ त, आफूमा दिनुपर्ने, आफैलाई दिनुपर्ने आदर पनि गुमाउँछ र अरूलाई दिनुपर्ने आदर पनि गुमाउँछ। अर्थात् यस्तै प्रकारको भनाइ चाहिँ हामी बाइबलमा पनि पाउँदछौँ प्रियहरू है। त्यो व्यक्तिले यस्तो प्रकारको जीवन जिउन सुरु गर्छ जसमा चाहिँ आफैप्रति पनि उसको आदर छैन, उसले आफ्नो जीवनलाई पनि त्यो चरम उद्देश्यको जीवन उसले जिउँदै छैन र अरूलाई दिनुपर्ने उद्देश्यको जीवन पनि उसले जिउँदै छैन भनेर यो व्यक्तिले बताउँदै हुनुहुन्छ। अनि यस्तै कुरा चाहिँ हामी बाइबलमा कहाँ पाउँछौँ भनेर भन्दै गर्दा मत्ती 6 अध्यायको 22 र 23 पदमा हामी गएर हेर्छौँ भने त्यही कुरा येशू ख्रीष्टले पनि हामीहरूलाई अवगत गराउनु भएको छ। उहाँले के भन्नुभएको छ भने, आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रा आँखा स्वस्थ छन् भने तिम्रा सारा शरीर उज्यालो हुनेछ, तर तिमीभित्र तिम्रा आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। यसकारण तिमीभित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुन्छ है। यहाँ हामी देख्दछौँ आज यहाँनिर चाहिँ मानिसमा हुने भौतिक आँखा चाहिँ शरीरको निम्ति एउटा के हो त, बत्ती हो, उज्यालो हो है। यहाँ एउटा बाहिरी शरीरमा भएको अन्धोपन त मानिसहरूमा हुन सक्ने सम्भावना छ भन्ने कुरा चाहिँ बताएको छ। त्योभन्दा पनि एउटा आँखा भएको मानिसको जीवनमा पनि भित्री आन्तरिक अँध्यारो हुन सक्छ है। त्यो अँध्यारो चाहिँ बाहिरी अँध्यारो, बाहिरी आँखा गुमाउनुभन्दा पनि अझै डरलाग्दो भयानक प्रकारको अन्धकार र अनि अन्धोपन हो भनेर यो वचनले भन्दछ है। फेरि म तपाईँहरूको निम्ति त्यो खण्डलाई पढिदिनेछु। यसकारण तिमीभित्रको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो झन् कस्तो घोर हुन्छ है। अर्थात् हामीभित्र भएको अन्धकार चाहिँ बाहिरी अन्धोपनभन्दा पनि अझै भयानक प्रकारको अन्धकार हुँदछ भनेर वचनले हामीहरूलाई बताउँदछ है। म तपाईँहरूलाई यहाँबाट के कुरा बताउन खोजिरहेको छु आज, त्यो कुरालाई म एकजना व्यक्तिको उदाहरणबाट पनि म ल्याउन चाहँदछु। आज तपाईँ र ममा त्यस्तो प्रकारको अन्ध्यारो जीवन चाहिँ हामी पनि जिरहेका छौँ, जो चाहिँ भित्रबाटको अँध्यारो। जस्तै एक उदाहरणको लागि हेर्नुहोस्, एउटा बालक जसले चाहिँ आफ्नो टिचरलाई र आफ्नो बुवालाई म एउटा राम्रो विद्यार्थी भनेर देखाउनको निम्ति उसले कसैको होमवर्क चाहिँ सारेर लेखेर चाहिँ आफ्नो बुवाको अगाडि ल्याउन सक्छ है, र आफ्नो टिचरको अगाडि ल्याउन सक्छ। तर त्यो सम्पूर्ण प्रक्रियामा उसले आफैले आफैलाई चाहिँ त्यो अन्धकारमय, त्यो आफूलाई गरेको छल र आफूले गरेको छलको जीवन चाहिँ उसले आफूलाई त्यतिखेर महसुस गरेको छ हुँदैन। त्यसैले आज हामी मानिसहरू चाहिँ त्यस्तो प्रकारको आन्तरिक पापी स्वभावमा छौँ, जसको निम्ति चाहिँ आज ख्रीष्टले हामीहरूलाई बोलाउँदै हुनुहुन्छ, तिमी भित्रको अँध्यारो चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ है। त्यो सबैभन्दा पहिला सुरु कन्फ्रन्ट गर्नु पर्यो, त्यसको सामना गर्नु पर्यो, अनि मात्र तपाईँ र म चाहिँ मुक्ति र आनन्दको जीवन जिउन सक्छौँ भनेर आज यो वचनले हामीहरूलाई ल्याउन गइरहेको छ। म त्यसैले तपाईँहरूको निम्ति एउटा अर्को उदाहरण चाहिँ C.S. Lewis भन्ने व्यक्तिले दुई प्रकारको पापको बारेमा बताउनु भएको छ। एउटा पापलाई के भन्नुभएको छ भने तपाईँ र ममा हुने पापी क्रियाकलाप भयो है। एउटा पाप चाहिँ तपाईँ र मेरो पापको क्रियाकलाप भनेर भन्नुभएको छ भने अर्को चाहिँ पापीपन अर्थात् हामीमा भएको पापी स्वभाव भन्नुभएको छ। यो दुईटा पापी क्रियाकलाप र पापी स्वभावमा हामीले भिन्नता थाहा पाउन धेरै जरुरी छ है। अनि उहाँले बताउँदै हुनुहुन्थ्यो कि पापी क्रियाकलाप भन्नेका त्यस्ता पापहरू हुन् जसलाई चाहिँ हामी पूर्व अनुमान, पूर्व हामी सोच र समझका साथमा गर्दछौँ, जसमा चाहिँ हाम्रो नियन्त्रण पनि हुँदछ, हाम्रो चेत हुँदछ, हाम्रो नियन्त्रण हुँदछ र पूर्व अनुमानका साथ हामी गर्दछौँ। अनि यस्ता पापहरू के हुन् त भनेर भन्दै गर्दा ती पापहरू चाहिँ जुवा खेल्नु है, अनि पियक्कड़पन अर्थात् पिउने कुराहरूमा हामी सहभागी हुनु, नसाका कुराहरूमा हामीहरू सहभागी हुनु, अनि त्यस्तै गरी व्यभिचार र अश्लील जीवनमा, मजमज्जाको जीवनमा जुन चाहिँ एकदमै देखिने पाप हुन् र जसमा चाहिँ हाम्रो चेतना पनि हामी चेतका साथ गर्दछौँ, आफ्नो निर्णय र पूर्व अनुमानका साथ हामी ती कुराहरूमा पाइला चाल्दछौँ र हामी जाँदछौँ र सहभागी भएर यी पापहरूलाई हामीले अन्जाम दिन्छौँ है। तर यी पापीपन अथवा पापी स्वभाव भनेको चाहिँ हामी भित्र भएको नेचर हो, जसमा चाहिँ उनले के भन्दैछ ठिक यसको विपरीत, यसमा चाहिँ हामी पूर्व अनुमान, पूर्व योजनाको साथमा हामी गर्दैनौँ है। अनि यो पाप स्वभावमा अर्को के गुण हो त, यसमा हाम्रो नियन्त्रण पनि हुँदैन र साथसाथै यो हामीहरूको अचेत अवस्थामा, चेत भएर होइन, हामीले जानेर हामी चेतन भएको बेला यो पापहरूलाई गर्दैनौँ कि यो हाम्रो पापी स्वभावबाट आउँदछ। अनि ती पापहरू के हुन् त भनेर भन्दै गर्दा जो चाहिँ हामीहरूमा भएको टेम्परामेन्ट है, हामी एकैपटक एउटा परिस्थितिमा अचानक पूर्ण तरिकाले आफ्नो रिसको चरम सीमा पनि नाघेर हामी त्यसपछि त्यो रिसलाई हामी के गर्छौँ, व्यक्त गरिदिइहाल्छौँ, हामी रिसाइहाल्छौँ, हामी फोहोरी बोलिहाल्छौँ है, हामी कसैको ईर्ष्या गर्छौँ, हामी डाहा गर्छौँ, यसप्रति हामी पूर्व अनुमान हामीले सोचेर गएका हुँदैनौँ है। अनि हामी चाहिँ चेतनशील भएर यिनी कुराहरूलाई गर्छौँ भनेर गर्दैनौँ, तर हामी यी सबै व्यवहारहरू दैनिक जीवनमा यो पापको स्वभावबाट चाहिँ हामी के हुन सकेका छैनौँ, उम्रिन सकेका छैनौँ, आउन सकेका छैनौँ। त्यसैले आज तपाईँ र मेरो जीवनको निम्ति मुक्तिको सन्देश चाहिँ के हो त? आज ख्रीष्ट येशूमा आउनुको सबैभन्दा महत्त्वपूर्ण उद्देश्य तपाईँ र मेरो क्रिस्चियन जीवनको जिउने शैली चाहिँ त्यसैले C.S. लुइसले के भन्दैछन् त भनेर भन्दै गर्दा आजको वचनद्वारा तपाईँ र म भित्रको पहिला सुरुको पवित्र पापको अस्तित्वलाई जति जति हामी जान्दछौँ, जति म आफैले आफैलाई म भित्रको दरिद्रतामा स्वीकार गर्दछु, अनि त्यति नै तपाईँ र म चाहिँ क्रिस्चियन जीवनमा अझै परिपक्व हुँदै जाँदछौँ। अनि हामी त्यो मुक्तिदाताको महत्त्वलाई हामीहरूको दरिद्रतामा एप्रिसिएट अथवा प्रशंसा गर्न सुरु गर्दछौँ प्रियहरू है। त्यसैले म तपाईँलाई एउटा चित्र देखाउन चाहँदछु है। वचनमा जब तपाईँहरू म बाइबलमा जाँदछौँ भने दुईजना व्यक्ति प्रार्थना गर्न मन्दिरमा गए। येशू ख्रीष्टले भन्नुहुन्छ चेलाहरूको अगाडि, अनि एकजना पुजारी थिए र एकजना चाहिँ कर उठाउने अनि सांसारिक जीवन जिउने, पैसामा प्रशस्त भएको ऐयासी जीवन जिउने व्यक्ति थियो। अनि त्यो एकजना व्यक्ति जो धर्म कर्म गर्ने व्यक्ति पुजारी थियो, उसले गएर प्रार्थना गर्दै गर्दा के भन्यो त भनेर भन्दै गर्दा उसले मन्दिरमा, हे प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु, म ऊ त्यो फलानो है व्यभिचारी व्यक्ति जस्तो, म त्यो कर उठाउने छली भ्रष्ट भएको व्यक्ति जस्तो छैन, म त तपाईँको सधैँ धर्म कर्ममा लागिरहेको छु, म तपाईँलाई समय र अनि सधैँ नितान्त तपाईँको मन्दिरमा आइरहन्छु र मेरा सम्पूर्ण भेटीहरू र मेरो सम्पूर्ण पूजापाठको जीवन चाहिँ मैले यो संसारका अभिलाषाहरूबाट टाढा राखेर जिरहेको छु, म त्यस्तो छैन भनेर उसले प्रार्थना गरेर निस्कियो। अनि त्यसपछि एकजना कर उठाउने, संसारलाई छली गर्ने भ्रष्टाचारी र पापी व्यक्ति चाहिँ ऊ अय्यासी जीवन जिउने, अश्लील जीवन जिउने व्यक्ति गएर जब प्रार्थनाको निम्ति त्यो मन्दिरभित्र प्रवेश गर्यो, उसले भन्यो, प्रभु म मेरा आँखाहरू पनि तपाईँमा उठाउन योग्यको छैन, म मेरो मुहार पनि तपाईँमा उठाउन योग्यको छैन भनेर उसले आफैले आफैलाई अड्डिन पनि म तपाईँको अगाडि लायकको छैन भनेर उसले चाहिँ घुँडा टेकेर प्रार्थना गर्यो। अनि त्यसपछि येशू ख्रीष्टले भन्यो, यी दुईजना मध्येमा कुन व्यक्तिले चाहिँ धार्मिकता, कुन व्यक्ति चाहिँ धर्मी ठहरिएर यस मन्दिरबाट गयो भनेर जब चेलाहरूलाई प्रश्न सोध्दै गर्दा अनि सबै चेलाहरूले त्यो दोस्रो व्यक्ति अर्थात् कर उठाउने व्यक्तिले चाहिँ उद्धार पाएर गयो भनेर भनिएको हामी पाउँदछौँ। प्रियहरू, आज के त जब तपाईँ र म क्रिस्चियन जीवनको परिपक्वतामा आज हुर्किँदै गर्दै गर्दा तपाईँ र मेरो आज क्रिस्चियन जीवनको प्रतिस्पर्धा चाहिँ आज अरूसँग तुलना गरेर होइन है। यो सम्पूर्ण यो पुजारीले चाहिँ आफै आफ्नो धार्मिकताको विषयमा उसले चाहिँ अरूसँग, बाहिरी मानिससँग तुलना गरेर उसले आफ्नो धार्मिकतालाई बढाउँदै थियो भने, तर यहाँनिर यो चाहिँ असह्य है, आफैमा लाचार भएको कर उठाउने व्यक्तिले परमेश्वरसँग मात्र आफूलाई तुलना गर्दै भन्दै थियो। त्यसैले आज क्रिस्चियन जीवन भनेको चाहे तपाईँ 9 वर्ष 20 वर्षको परिपक्व क्रिस्चियन भए पनि, अर्थात् कोही चाहिँ भर्खरकै है जन्मिएको क्रिस्चियन भए पनि ती दुवैजनालाई आज मुक्तिको त्यति नै खाँचो छ जतिको उसलाई अनि त्यो सुरुको अवस्थामा खाँचो थियो। त्यसैले जतिको आज मुक्ति चाहिँ त्यो कर उठाउने व्यक्तिलाई खाँचो थियो, त्यतिकै मुक्ति चाहिँ त्यो एउटा नैतिकतामा हिँड्ने धर्मी ठहरिने व्यक्तिलाई पनि आज मुक्तिको त्यति नै नितान्त खाँचो थियो। त्यसैले आज हामीहरूलाई आजको वचनले के सिकाउँछ भनेर भन्दै गर्दा तपाईँ र म प्रत्येकलाई हरेक दिन परमेश्वरको मुक्ति चाहिँ अत्यन्त अत्यन्त खाँचो छ, त्यो मुक्ति र उद्धारमा जिउनको निम्ति। अनि वचनले भने चाहिँ है, हामी परमेश्वरको महिमासम्म पुग्नदेखि चुकेका छौँ, हैन? सबैले पाप गरेका छन् र परमेश्वरको मुक्तिसम्म अर्थात् उहाँको महिमासम्म पुग्नदेखि हामी चुकेका छौँ। त्यसैले हामीहरूको सम्पूर्ण तुलना चाहिँ हामीहरूको जीवनको परमेश्वरसँगको स्ट्यान्डर्ड र उहाँको शर्त, उहाँको स्तरसँग हो। आज हामीहरूको धार्मिकताको जीवनको तुलना कुनै मानिससँग होइन र हामीले आफ्नो आफ्नो हृदयलाई सधैँ जाँचौँ र परमेश्वरको मुक्तिको प्रत्येक दिन हामीहरूको निम्ति त्यति नै खाँचो छ भनेर उहाँमा हामी केवल भरोसा गर्नु र उहाँमा रहेर जिउनु बाहेक अरू हामीसँग केही विकल्प छैन प्रियहरू। त्यसैले धर्मी चाहिँ विश्वासद्वारा जिउँदछ। एकदमै शक्तिशाली वचन मलाई लाग्दछ, किनभने हामी आफैमा सक्षम छैनौँ। धर्मी जिउँछ त केवल विश्वासद्वारा नै जिउँछ। अनि यही नै आज क्रिस्चियन जीवनको सुसन्देश हो, ताकि परमेश्वर हाम्रा माझमा आउनुभएको छ र हामीहरूलाई विश्वासद्वारा उहाँमा जिउनलाई सिकाउँदै हुनुहुँदछ।